कार्यक्रम हरेक साताको सोमबार, बुधबार र शनिबार फरक व्यक्तित्व फरक विचारका व्यक्तिहरूसँग हामीले भलाकुसारी गर्ने कार्यक्रम हो खुल्ला मञ्च। खुल्ला मञ्च हाम्रो दुधौली एफएम 97.2 मेगाहर्जको तरङ्ग सँगसँगै दुधौली एफएमको फेसबुक पेज, दुधौली न्युज डट कमको फेसबुक पेज र हाम्रो पात्रो मोबाइल एप्लिकेसनका साथै युट्युब च्यानलमा पनि हामीले प्रत्यक्ष प्रसारण गर्ने गर्दछौँ। आजको बसाइमा हामीले विशेष गरी बजार व्यवस्थापनको बारेमा कुराकानी गर्नका लागि दुधौली नगरपालिकाभित्रका रहेका बजार व्यवस्थापक अर्थात् उद्योग वाणिज्य सङ्घका अध्यक्ष बृजनारायण शाहज्यूलाई हामीले निम्ताएका छौँ। यो कार्यक्रमलाई बेबी सप दुधौलीले चाहिँ प्रायोजन गरेको छ। बेबी सप दुधौलीको बारेमा दुधौलीमा चाहिँ बच्चाहरूको लागि विभिन्न गिफ्ट आइटम अर्थात् आवश्यकीय कुराहरू चाहिँ त्यहाँनिर पाउने गर्दछ। दुधौलीको बजारको मुख्य चोकबाट अलिकता भित्र मात्रै छ यो बजार। आजको अतिथिज्यूलाई हामी स्वागत गर्न चाहन्छौँ। विशेष गरी बजारको बारेमा हामी कुराकानी गर्न चाहन्छौँ। हजुरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब हामीले कुराकानी गरौँ। योभन्दा पहिला चाहिँ हजुरलाई दुधौली गेममा रहेको यो बेबी सप छ चोकबाट भित्रपट्टि, यसको तर्फबाट हजुरलाई एउटा गिफ्ट भाउचर प्राप्त भएको छ। यो हजुरको नातिनीलाई पनि काम लाग्छ, यो हजुरलाई दिन चाहन्छु।
धन्यवाद।
अब के छ अहिले हजुरको, केमा व्यस्त हुनुहुन्छ विशेष गरी अहिले पछिल्लो समय?
पछिल्लो समय यस्तो छ हाम्रो त यो खास गरी यो अलिकति घरेसी समस्या पनि छ। त्यो घरेसी समस्याले गर्दाखेरि र त्यही पनि विशेष टाइम अहिलेको नयाँमा मैले वाणिज्य सङ्घ, उद्योग वाणिज्य सङ्घको नगर उद्योग वाणिज्य सङ्घ दर्ता गर्ने सन्दर्भमा हामी अलिक व्यस्त छौँ अहिले।
हजुर
योभन्दा अगाडि अब जस्तो यो दुधौली नगरपालिकाभित्र जिल्ला उद्योग वाणिज्य सङ्घ सिन्धुलीले एउटा छुट्टै खालको 2063 सालमा, 63, 65, 66 सालमा उहाँले त्यो उद्योग वाणिज्य सङ्घले उद्योग वाणिज्य सङ्घ महासङ्घबाट उसले एउटा नियम पारित गरेर ल्याए।
हजुर।
जिल्लामा हामीले आवश्यक पर्ने ठाउँमा शाखा खोल्ने भन्ने कुरा ल्यायो। त्यो मध्येमा हामी एक नम्बरमा दुधौली शाखा, अनि दोस्रो नम्बरमा चकमके शाखा र तेस्रो नम्बरमा डखा शाखा र चौथो नम्बरमा रातमाटे शाखा। त्यतिखेर
रातमाटे भनेको उता उसको दुम्जाको।
दुम्जातिर। अनि त्यसपछि एउटा यो बिचमा त्यो बाहेक चारवटा बाहेक एउटा फेरि थप एउटा कपिलाकोट उद्योग वाणिज्य सङ्घ शाखा कार्यालय त्यहाँ पनि खुल्यो। अब हामी एउटा यो अहिलेको परिवेशमा यो एउटै नगरमा तिनवटा शाखा र जिल्लाकै माताहातमा किन बस्ने, हामी आफै अलिकति दुधौली बजार दोस्रो बजार छ सिन्धुलीको, त्यो कारणले पनि हामी छुट्टै खालको एउटा यो उद्योग वाणिज्य सङ्घ दर्ता गर्ने भनेर सल्लाह गरी हामीले जिल्ला उद्योग वाणिज्य सङ्घसँग उहाँको राय विचार के रहेछ भनेर बुझ्नका लागि उहाँहरूले खुसी व्यक्त गर्नुभयो। किन खुसी व्यक्त गर्नुभयो भने यस्तो त चाहिन्छ पनि। अध्यक्षजी मलाई भन्नुभएको, हजुर तपाईँले यसलाई अगुवाई गर्नुहोस्, हामी तयार छौँ।
भने स्वायत्त हुनु पर्यो, जिल्लाभन्दा फरक भन्नु।
फरक जिल्लाको जति अधिकार हुने त्यति नै हाम्रो नगर उद्योग वाणिज्य सङ्घको अधिकार हुने र अहिले शिशु अवस्थामा सबै राय सल्लाह सुझाव सहयोग जिल्ला उद्योग वाणिज्य सङ्घसँग लिनुपर्ने अवस्था आएको छ।
आफ्नो
किनभने सबैमा पहिला त हामीले यो दर्ता गर्ने भनियौँ, तिनटालाई मर्ज गर्ने भनियौँ, मर्ज गऱ्यौँ, मर्ज गरेर कार्यक्रम अगाडि बढायौँ।
मर्ज भन्छ कुन तिनवटा चाहिँ कुन कुन डकाको
अब भलुवाही, डखा र दुधौली यी तिनवटा उद्योग वाणिज्य सङ्घ सिन्धुलीको माताहातमा रहेका उद्योग वाणिज्य सङ्घ शाखा कार्यालय, यसको अधिकार केही पनि थिएन र अधिकार हुँदैन पनि शाखाको।
भन्नु हजुर शाखा रहेको।
त्यही त सबै उसकै माताहातमा। हामीले खालि के छ भने यो शाखा खुल्यो, शाखा फेरि नवीकरण गर्नलाई सालको साल नवीकरण गर्नुपर्ने अवस्था आएको थियो। र त्यो अवस्थामा पनि अहिले तपाईँको खास गरी हाम्रो एरियामा 50% व्यापारी अबुझ, उद्योग वाणिज्य सङ्घ भनेको के, किन हामीले पैसा किन खर्च गर्ने, र 50% मध्ये बाहेक अझै 25% अलिकति अहङ खालको, जो कि बुझ पचाउने होइन, बुझे पनि बुझ पचाउने।
बुझेर पनि बुझ्न पचाउने। हजुर।
त्यस कारणले हामीले अब मन मार्दै गयो, उद्योग वाणिज्य सङ्घ हो, हामीले अतालेर हुँदैन, हामीले जसरी पनि यसलाई पार गर्छौँ, जसरी पनि पार गर्छौँ, यसलाई दर्ता गराएर छोड्छौँ। अरू हामी दर्ता गराउनेसम्म जिम्मेवारी मेरो हो, मैले दर्ता गराउँछु। त्यसपछि हामीलाई जिम्मेवारी दियो भने योभन्दा अगाडि व्यापारीको हकहितमा, व्यापारमा विकास गर्नलाई, व्यापार प्रवर्धन गर्नलाई हामी अगाडि बढ्नेछौँ। जस्तो यसमा तपाईँको धेरै कार्यक्रम छ, सामाजिकतिर पनि छ, हामी समाजको पनि उत्थान गर्न सक्छौँ होइन। हामीले समाजमा उत्थान गर्ने व्यक्ति कस्तो चाहिन्छ भने निराला चाहिन्छ, जसलाई कुनै खालको
लोभ लालच छैन।
लोभ लालच नहोस् होइन। जहाँ दुई पैसा लोभ लालच भयो त्यहाँ त्यो चाहिँ त्यो संस्था चलाउन र त्यो संस्थालाई हामीले बदनाम गराउन मात्रै हुन्छ।
अध्यक्ष अलि म बिचमा रोकेँ, हजुरको कति वर्ष हुनुभयो अध्यक्ष हुनुभएको अहिलेसम्म?
मैले
पहिलादेखिको अहिले तदर्थ समितिसम्म आउँदाखेरि?
अहिलेसम्म हामीले 63मा गठन भएको हो शाखा।
हजुर।
अब अहिले 63को अहिले कति भयो अहिले तपाईँको
त्यसपछि अहिले यहाँसम्म अध्यक्ष नै हुनुहुन्छ होइन?
अहिले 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 फिलहाल अहिले अध्यक्ष नभएर अहिले यो शाखा सभापति थियो, हामीले अध्यक्ष बनाएको होइन।
तदर्थ समितिको?
हामीले कार्यक्रममा जाँदा पनि अध्यक्ष होइन, शाखा सभापति हो भन्दै गएको थियो हामीले।
हजुर।
तर सबैको बुझाइ के थियो भने अध्यक्ष क्या, जस्तो अहिले नै अहिले पनि उद्योग वाणिज्य नगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष भन्छ नि, हामी अध्यक्ष होइन नि त, सम्बोधन गर्दैछ होइन।
अध्यक्ष। म अहिले पनि सम्बोधन त्यही गरेँ होइन? हजुर।
तर मैले लास्टमा भन्दै गएको छु है, अध्यक्ष होइन, यो संयोजक हो, यो तथर्थ समितिको संयोजक हो होइन। अहिले यसले वेतन केही पनि पाएको छैन होइन, हामी काम चलाउ हो अहिले होइन। अब दर्ता हुँदैछ, दर्ता भइसकेपछि हामी आफ्नो रूपले नै
कहिले चाहिँ दर्ता हुन्छ? धेरै यस्तो छ हजुरको अहिले भन्नुभयो हजुरले दुधौलीमा 50 धेरै सिन्धुली जिल्लाको दोस्रो व्यापारिक केन्द्र दुधौली, अन्नको भण्डारको रूपमा पनि यो कमलाखोज दुधौली चाहिँ एकदमै मानिएको छ जिल्लामै।
हो हो हो
तर यस्तो उर्वर ठाउँ छ, यस्तो व्यापारिक हिसाबले पनि व्यावसायिक हिसाबले नि राम्रो ठाउँ छ, तर दुधौलीको जुन खालको उत्साह हुनुपर्ने हो उद्योग वाणिज्य सङ्घको उत्साह चाहिँ अलिक कम भयो, सुस्त भयो भन्ने खालको गुनासोहरू चाहिँ आइरहन्छ।
होइन, यस्तो छ, यो सुस्त हुने गुनासो के छ भने हामी नवीकरण गर्दा सबैको घर घर गएको, घर घरमा पनि गएको बेलामा नदिने, हामी आफै पनि मेहनत गरेको हो।
के भन्छ भनेर घर नवीकरण जाँदा?
अहिले छैन दिउँला भन्छ होइन। 7-8 चोटि 10 चोटि गएपछि अनि एकखेप नवीकरण गर्दो रहेछ। अनि त्यसपछि यो मर्ज भएर अनि उ भएपछि कर्मचारी राखियो। त्योभन्दा अगाडि पनि कर्मचारी राखिएको अवस्था थियो, जब हामी र एउटा समितिभित्र श्याम बस्नेत सचिव थियो होइन। अब त्यतिखेर श्याम अधिकारी उपाध्यक्ष थियो, म अब एउटा सभापतिको पद लिएर बसेका मान्छे। हामीले अब सबै साथीहरूमा उत्साह नभएर एउटै अध्यक्षले एउटै सभापतिले कार्यक्रम सबै अगाडि बढाउन त सक्छ, तर त्यो असफल हुन सक्छ, सफल नहुन पनि सक्छ। कोही सफल होला, कोही असफल होला। असफल भएपछि असफल भयो नि त, हामीले त्यो मान्छौँ होइन। त्यो मानेमा पनि तपाईँको अब त्यति त्यसपछि हामीले फेरि कर्मचारी राख्यौँ, एउटा अब रेशम मगरलाई राखेको थियो। अब त्यसमा उहाँको अब जिम्मेवारी जुन थियो त्यो जिम्मेवारीबाट अलिकति बोझ के अरे अलिबार ऊ पनि बस्यो, तपाईँको ग्याप पनि बस्यो, केही खबर नगरिकन ग्याप गर्दा पनि हामीले घरमा गएर उहाँलाई के हो त तेरो विचार के हो भन्दाखेरि होइन केही विचार होइन, मैले अलि सुस्त भएर बसेको हो भन्ने कुरा गर्यो।
स्वर्गीय। हजुर।
काम गर्छौ कि गर्दैनौ, दुइटामा एउटा गर्नु पऱ्यो नि त, यसरी लथालिङ गरिदिनु भएन नि त भनेपछि होइन म सुरु गर्छु भनेपछि फेरि सुरु गर्यो। सुरु गरेँ, त्यसपछि अब तपाईँको मर्ज भयो। मर्ज भएपछि उसको सारा के अरे एउटा उसलाई हुक जारी गरेर ल ल यस्तो यस्तो यो गर्नु पऱ्यो र यसलाई छिटै दर्ता प्रक्रियामा लानुपर्ने अवस्था छ होइन, यो यसलाई व्यापारिक विस्तार गरौँ पहिला होइन, सबैलाई यो डाँडाभित्र ल्याएपछि हामीलाई सजिलो हुन्छ भोलि। हामी त्यो बिचमा जिल्ला उद्योग वाणिज्य सङ्घ एउटा सम्पर्क गरे, हामीलाई दर्ता प्रक्रिया के हो त, हामी दर्ता गर्नुपर्छ नि त भनेपछि दर्ता प्रक्रियामा हामीले अब जिल्ला प्रशासनमा गयौँ। जिल्ला प्रशासनमा गइसकेपछि जिल्ला प्रशासनले के जवाब दियो भने तपाईँको नगर उद्योग वाणिज्य सङ्घ नगरमा दर्ता गर्नुहोस्, यहाँ दर्ता हुँदैन होइन। हुन त हुन्छ तर तपाईँको प्रक्रिया पुग्दैन होला जस्तो लाग्छ, मापदण्ड धेरै गाह्रो छ तपाईँको। सही। अब यो जस्तो अहिले तपाईँको महासङ्घमा जानलाई 2000 टप्नु पर्यो सदस्य होइन, जहाँ हाम्रो 100 नवीकरण हुँदैन, खर्च कति छ, आम्दानी कति छ, उल्टै घाटा हुन्छ, माइनस हुन्छ,
सदस्य। तर व्यावसायिकहरू त थुप्रै छ होइन दुधौलीमा?
थुप्रो छ तर सिस्टममा नभएर अझै पनि दर्ता भएर पनि यसले धेरै मेहनत गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। तर अब यो दर्ता भइसकेपछि हामी सिस्टममा ल्याउनलाई अरू पनि केही सहयोग कहीँ कहाँबाट सहयोग लिनुपर्छ त्यो सहयोग लिएर पनि त्यसलाई अगाडि बढाउँछु जस्तो लाग्छ मलाई।
यो बुझाउन हजुरले त्यो बिचको ग्याप चाहिँ कहाँ रहेको? हजुरले बुझाउन नसक्नु भएको हो कि उहाँ व्यावसायिकहरू दुधौलीमा रहेको व्यावसायिकहरू चाहिँ बुझ्न नचाहेको, बुझेर पनि बुझ पचाएको के छ त्यहाँ त्यसो?
यस्तो रहेछ क्या, त्यसमा केही कमी कमजोरी हामीहरूको पनि छ होइन। यो समितिभित्रका मान्छे अब समिति कहिले बोलाउँदा आउने कहिले नआउने, अनि त्यसपछि तपाईँको के छ भने अब म एकतिर लाने, उहाँहरूको अब एउटा अर्कै ढङ्गले अर्कोतिर लाने, अनि नमिलेर पनि ढिलो भएको जस्तो लाग्छ मलाई के। अनि यसपालि चाहिँ जस्तै जेसुकै भए पनि जो म जे गरे पनि हामी दर्ता गरेर छोड्छौँ। नगरलाई हिजो हामीले गएर प्रशासकीय अधिकृतलाई हामीले बनाएको के अरे विधान के छ, हामीले के के यसलाई कसरी हो पार गर्ने, यसलाई कसरी दर्ता गर्ने, हामीले दर्ता प्रक्रिया हामीले अब नगरबाटै गर्नुपर्ने अवस्था आएको छ। हामीले जिल्ला प्रशासनबाट बुझ्दाखेरि उहाँले अब नगर उद्योग वाणिज्य सङ्घ नगरमा गर्नुहोस्, जिल्ला उद्योग वाणिज्य सङ्घ जिल्लामा हुन्छ गरेपछि अनि हामी त्यहाँबाट फर्केर आयौँ। अनि त्यसपछि एउटा खालको अब भनौँ न निर्णय गरियौँ। हामीले आउने यो असार 1 गते करिब करिब हामीले एउटा भेला बोलाएका छौँ। त्यसमा तटस्थ समिति विधान अनुसारको बनाउने, अनि त्यसपछि दर्ता प्रक्रिया माइनेट हुन्छ, हामी दर्ता प्रक्रियामा जान्छौँ, दर्ता गराउँछौँ। त्यसपछि त्यसको 6 महिना 3 महिना 6 महिनाभित्र अथवा 3 महिना पछाडि हामीले चुनावी सभा बोलाउँछौँ। चुनावी सभा बोलाएर त्यसपछि अब सहमति हुन्छ, चुनाव हुन्छ, के हुन्छ, तर यसलाई अगाडि बढाउँछौँ। हामीले पदमा बसे पनि नबसे पनि हाम्रो दायित्व के छ, जस्तो अब यो उद्योग वाणिज्य सङ्घको जन्मदाता म स्वयं हो भने हाम्रो आफ्नो हिसाबले म आफ्नो हिसाबले सोच्दैछु कि मेरो कर्तव्य के हो, मैले पछिसम्म यसलाई सक्दो सहयोग गर्दै जाने हो, जीवित राख्नु पऱ्यो नि त।
जीवित पनि राख्नु पऱ्यो फेरि।
मैले जन्माएको संस्था जीवित राख्नुपर्ने मेरो आफ्नो मनचाइ छ र म जीवित राख्छु। साथीहरूको सहयोग राम्रो हुनु पर्यो, जीवित राख्छु। पदमा म बस्छु आज छु भने भोलि पनि मै बस्छु भन्ने कुरा छैन। पदमा बस्ने मान्छेहरू फेरि नयाँ जन्मिनु पऱ्यो नि त। तर अभिभावकको रूपमा हामी खडा रहनु पऱ्यो, किनभने सबै अध्ययन हुँदैन सबैको होइन।
सल्लाहबाट।
यसैमा तपाईँको अहिले जस्तो तपाईँले भन्नुभयो नि, ल यत्रो ठुलो किन सिस्टममा नआएर हो, नबुझेर पनि हो, कोही बुझेर बुझ पचाएको पनि हो। सिस्टममा ल्याइसकेपछि होइन अब हाम्रो पावर हुनु पऱ्यो नि त, त्यो पावर थिएन नि त। पावर त दर्ता प्रक्रियामा गयो, दर्ता नम्बर आयो, हाम्रो विधान छ, विधान टेकेर जाने, हामीले कानुन कारवाही गर्ने पनि अधिकार हुन्छ त्यसमा। अहिले त केही छैन, हामीसँग विधान छ न केही छ। हामीले त्यसरी अब यो पछाडि यति किन पर्यो भन्ने कुरामा हामी त अब शाखा चलाएर बढी बस्यो। यो मर्ज भएको अब करिब करिब भनौँ न 3 वर्ष जति हुँदैछ, 4 वर्ष।
हजुरको यो मर्च भइकन पनि जस्तो कपिलाकोटले चाहिँ मरिन महोत्सव भनेर अहिले तेस्रो मरिन महोत्सव उहाँहरूले गर्नु 3पल्ट वार्षिक रूपमा 3पल्ट होइन गरिसक्नु भएको छ। दुधौलीमा पनि गर्दाखेरि विभिन्न महोत्सव उद्योग वाणिज्य सङ्घको विभिन्न कार्यक्रममध्ये एउटा उद्योगलाई प्रवर्धन गर्नको लागि, स्थानीय बजार प्रवर्धनको लागि महोत्सव, बजार मेला होइन देखि लिएर बजार व्यवस्थापकको भूमिका, अभिभावक हजुरले भन्नु जस्तो अभिभावकीय भूमिका पनि छ। त्यो गर्न सफल भयो अन्य ठाउँमा हेर्दाखेरि। तर दुधौलीमा चाहिँ व्यापारीहरूसँग हामीले कुरा गर्दाखेरि पनि हजुरलाई औँला ठडाउनुहुन्छ उहाँहरूले कि उद्योग वाणिज्य सङ्घ नै सुस्त भयो, उहाँहरूले हामीसँग कोअर्डिनेसनै गर्नु भएन, सहकार्य नै गर्नु भएन, हामीलाई बुझाउनै सक्नु भएन भन्ने खालको उहाँहरूको आरोप छ। अनि जस्तो अर्को कुरा चाहिँ बजारमा मूल्यहरू एकरूपता नहुनु चाहिँ अभिभावकीय भूमिका चाहिँ उद्योग वाणिज्य सङ्घले लिनुपर्ने हो। सबै कुराहरू चाहिँ मूल्य एकरूपता हुनु पर्यो होइन। तलको पसलमा के अरे 30 रुपियाँ किलो चामल पाउँछ भनेदेखि माथिको पसलमा, बिचको पसलमा पनि 30 रुपियाँ चामल अथवा 130 छ भने 130 रुपियाँ, तर कसैकोमा चाहिँ 50 रुपियाँ किलो चामल अर्थात् त्यो एउटा सामानको 50 रुपियाँ पर्छ भनेदेखि अर्को पसलमा जाँदाखेरि त्यसैलाई 80 रुपियाँ 90 रुपियाँ पर्ने। यो दुधौली बजारको मूल्य पनि एकरूपता भएन, त्यसको कमजोरी चाहिँ उद्योग वाणिज्य सङ्घ हो भनेर भन्छन्।
होइन, यस्तो छ, त्यो कमजोरी के छ भने मैले अब अहिले त कानुनी रूपमा हामी अब केही पनि गर्न सक्दैन होइन, तर व्यवहारिक रूपमा हामीले के भनेको हो भने सबै वस्तुगत जस्तो किराना आइटम, खाद्यान्न आइटम, अरू हार्डवेयर आइटम छ होइन, मेडिकल छ, हरेक उसमा हामीले सबैलाई आह्वान गरेको हो होइन। तपाईँहरू आफ्नो आफ्नो मिलेर मूल्य सूची एउटा तयार गर्नुहोस् होइन, प्रमाणित गर्ने काम मेरो हो होइन, वाणिज्य सङ्घले प्रमाणित गर्ने हो। हामीले सबै दोष दिन मिल्दैन क्या, दोष दिन अब मिल्छ, कसरी मिल्छ? पदमा बस्ने मान्छेलाई खुद तपाईँलाई पनि थाहा होला यो कुरा, पदमा बस्ने मान्छेलाई धेरै गाह्रो छ नि त, हामीले सहनु पनि पर्छ नि त। के बोल्यो त्यसलाई जवाफ, सबै जवाफ हामीले दियो भने त्यो झन् उग्र रूप लिन्छ, के लिन्छ होइन, अब बदनाम पनि गर्न सक्छ, हामीले त्यो पनि सहनुपर्छ। हामी पदमा बसेको मान्छे हो, एक त हामी एजेड भएको मान्छे हो, 75 वर्ष अहिले उमेर भएको छ होइन। अब मैले अरूले गर्ने जति नै हामी नै आफैले गर्यो भने त मेरो उमेरको आधार, मेरो पदको आधार, मेरो यत्रो वर्ष लगानी लगाएको आधार होइन, मेरो अहिलेसम्म कुनै क्लेम न खाएको, कहीँ लोभ लालच एक रुपियाँको नभएको मान्छेलाई कुनै क्लेम अहिले मर्ने बेलामा लाग्यो भने कस्तो होला जस्तो लाग्छ क्या आफूलाई होइन। त्यो कारणले पनि यो मूल सूचीको बारेमा चाहिँ मैले यो तपाईँले मार्फत मैले सबैलाई भन्न चाहन्छु। यो कारण के छ भने तपाईँले दुधौलीमा मात्रै मूल्यको कुरा नगर्नु, सूची चाहिँ सबैले राखेको हुन्छ तर एकरूपता नहुने रहेछ।
हुन्छ।
कारण के रहेछ भने उथल पुथल मार्केट क्या। एक त हामीले उहाँहरूलाई तपाईँको बिल ल्याउनुहोस् र हामी बिलको आधारमा मूल सूची बनाउँछु भन्न पनि मिलेन, किनभने बिलै एकरूपता छैन,
मिलेन, छैन। कम्पिटिसनको जमाना छ होइन, प्रतिस्पर्धा।
कम्पिटिसनको जमाना छ। हामीले कम्पिटिसनमा हामीले कहाँ एउटै चामल हामीले कहीँबाट अब 4000को कुइन्टल ल्यायो भने हाम्रो पछाडि जाने मान्छेले अब त्यसले 4500को कुइन्टल ल्याएको हुन्छ। त्योभन्दा अगाडि अब 3800को, 3500को, 3700को कुइन्टल अथवा केही कम अथवा बेसी होइन। चामल मात्र होइन, किराना आइटममा तपाईँको यो जसमा मूल्य सूची राखेको छ, आरपिएम जसमा छ, त्यो बाहेकको सामानको तपाईँको रूपता खरिदमै छैन, बिक्रीमा हुन पनि सक्दैन जस्तो लाग्छ मलाई। खरिदमा छैन भने बिक्रीमा हुँदैन। एक अर्को कुरो के छ भने अब अहिलेको अवस्थामा तलस्तरीय जो हामी अब अहिले जस्तो कि एउटा सवाल आउँदैछ होइन, बजारले अब एउटा ल्यायो नि, तपाईँसँगै कुरा ल्यायो होला होइन, व्यापार सङ्घले केही गर्न सकेन, हामीले बुझाउन सकेन, हामीले एकरूपतामा ल्याउन सकेन भन्ने कुरा उहाँहरूको अब यस्तो छ भन्न अब स्वाभाविक पनि हो, भन्छ पनि, एकरूपता छैन पनि।
केही गर्न सकेन।
एकरूपता किन छैन भने हामीले सब कुनै व्यापारीसँग सोद्धाखेरि एकरूपताको बिल छैन। त्यसको कारण छ उथल पुथल मार्केट। यो उथल पुथल मार्केटमा तपाईँको त्यही खरिदमै म देख्छु एउटा त राज्यको पनि कमजोरी छ क्या। राज्यको कमजोरी के छ भने ठ्याक्कै अनुगमन हुन्छ राजस्व विभागको, अनुगमन आउँछ, अनुगमन गर्छ कति भने 4वटा पसल हुन्छ, 4वटा सटर खदाएर जान्छ, त्यो 4वटालाई कारवाही पनि हुँदैन हैन।
हुँदैन।
जसको पक्रियो त्यो पर्यो, जसको पक्रिएन त्यो परेन।
परेन।
अब हेर्नु है त त्यही फरक पर्छ। उसले अब जरिवाना बुझाएको हुन्छ, उसले कहाँबाट वसुल गर्ने, जसले जरिवाना बुझाएको छैन ऊ अलि उथल पुथलमा जाने हुन्छ। यी प्रक्रियाहरू तपाईँको राज्य तर्फबाट पनि छ। जस्तो खरिदमा अब के हुन्छ भने हामी यो खरिदमा अहिले तपाईँको माथि नै तपाईँको दुईवटा बिल बन्छ, दुईवटा बिल बन्छ है, याद गर्नु होला, दुईवटा बिल बन्छ।
हजुर।
म राज्यलाई यहीँबाट चुनौती पनि दिन चाहन्छु त्यसको बारेमा क्या,
ए उहाँ उहीँबाट दुइटा बिल, एउटा देखाउने, एउटा देखाउने, एउटा लुकाउने बिल।
दुईवटा बिल बन्छ। जस्तो हात्तीको एउटा चबाउने भित्र एउटा अर्को अनि बाहिर देखाउने एउटा अर्को हुन्छ नि, त्यस्तो बिल पनि बनेको छ।
हजुर हजुर हजुर।
अब त्यो किन त्यसरी बनियो भन्दाखेरि अब व्यापारीलाई सोद्धाखेरि के भन्छ भने अब उहाँ त के भन्छ भने तपाईँले यो बिल बाटोमा देखाउने बिल हो हैन, तपाईँलाई सामान यसले सामान तपाईँको समात्न सक्दैन, यो पक्का बिल हो।
अँ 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 अँ
अब कच्चा बिल पैसा तिर्ने बिल चाहिँ यो हो,
अँ। कसैले ग्राहकलाई पनि मैले यतिमा ल्याएको भनेर देखाउनु पाइयो त्यो।
ठ्याक्कै देखाउनु पायो हैन।
अँ
तर ग्राहकलाई कुन देखाउने? अब पक्का बिल त खोज्छ नि त, भ्याट बिल खोज्छ, प्यान नम्बरको बिल खोज्छ।
अँ अँ
त्यो प्यान नम्बर बिलमा त्यो रेट छ कि छैन? प्यान नम्बरमा त्यो बिलै हुँदैन, अर्कै हुन्छ।
अँ अँ
प्यान नम्बरमा थोरैको बिल हुन्छ, जो उसको खरिद हुन्छ नि त्यसको कति अब 10-20% नै कम मा बिल काटेको हुन्छ भ्याट बिल।
अँ
भनेपछि त्यो भ्याट बिल र पेन बिल त त्यो पार्टीले पनि देखाउन गाह्रो पर्छ जस्तो लाग्छ मलाई। अब व्यापारीहरूले मलाई मात्रै दोषी बनाएर हुन्छ? व्यापारीहरूले आफू के गर्दैछु त्यो सोच्नु पर्यो, फेरि लिने ठाउँमा अर्नु पर्यो, अथवा त्यो लिने ठाउँमा अर्न सकिएन भने त्यो कुरा ल्याउनु पर्यो हैन।
अँ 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 अँ
अब यो त अहिले सिसो हालतमा छ यो उद्योग वाणिज्य भने हामीले पहल गर्ने ठाउँ छ नि त हैन, निकाय माथि छ नि त, त्यहाँ गर्न सकिन्छ।
अँ
भनेपछि सबै कमी कमजोरी हामीसँग पनि होइन, सबै कमजोरी व्यापारीहरूसँग पनि होइन, नमिलेर न सिस्टममा आएर कमजोरी देखिएको हो। सिस्टममा आएपछि सबै कमजोरी आफै साफ हुन्छ जस्तो लाग्छ।
यो चाहिँ कहिलेसम्म हुन्छ यो? जस्तो अब हजुरले भन्नुभयो अब हामी असारको 1-2 गते चाहिँ तदारुक समितिलाई पूर्ण गर्छौँ, त्यसपछि त्यसको 2-4 महिना पछाडि त्यसको अधिवेशन गर्छौँ भनेर भन्नुभयो। यो कहिलेसम्म चाहिँ हुन्छ? जस्तो अब दुधौली चाहिँ बिस्तारै यो ठुलो मार्केट बन्दैछ होइन, सम्भवतः दुधौलीले लकडाउनको बेलामा त्यस्तो कोभिड जस्तो बेलामा सबैभन्दा बेसी चाहिँ यहाँबाट सेल गरेको सिन्धुली जिल्लामा यहाँबाट धेरै सेल गर्यो होइन, स्टक माल धेरै थियो।
हो, सही कुरा हो।
त्यस्तो राम्रो यत्रो राम्रो व्यवसाय हुने भएको ठाउँमा उद्योग वाणिज्य सङ्घको कमजोरी भनेर उहाँहरूले तपाईँहरूलाई मात्रै देखाउनुहुन्छ क्या फेरि उहाँहरूले होइन, उहाँहरूले अझै हामीलाई डाइरेक्सन दिएदेखि गार्जियन जस्तो भइदिएदेखि अझ हामी माथि उठ्थ्यौँ भनेर उहाँहरूको भनाइ छ।
यो
यो पूर्णता चाहिँ कहिले पाउँछ अध्यक्ष अब?
पूर्णता त अब प्रक्रिया सुरु भइसक्यो। अहिले 1 गते असारमा हामी बोलाउँदैछौँ होइन भेला, त्यो भेलाले हामीलाई निर्देशन दिन्छ यो दर्ता गर भनेर। त्यो दर्ता भइसकेपछि त्यसपछि कार्य समितिको मिटिङ हुन्छ। हामीले विकास निर्माणको व्यवसायको के अरे स्तर उठाउने गरी होइन, व्यापार प्रवर्धनको बारेमा होइन, अरू पनि क्षेत्र थुप्रो छ व्यवसायीको, त्यो क्षेत्रमा होइन आवाज के आउँछ, सम्भव के छ, त्यो हामी सबै गर्ने त्यही लाग्छ मलाई।
अर्को आरोप चाहिँ हजुरलाई लागेको है, यो बजारको बोले मैले भनेको भन्दाखेरि पनि हजुरलाई धेरैले भन्दाखेरि के भन्छ भने हजुर यो हजुरले भन्नुभयो जस्तो अकाट्य छ, हजुर यहाँ यो उसको चाहिँ संस्थापक हुनुहुन्छ उद्योग वाणिज्य सङ्घको। उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुँदै आउनुभयो, त्यसपछि तदारुक समिति संयोजक सभापति जे भने पनि नेतृत्वमै हुनुहुन्छ। अनि दुधौलीको उद्योग वाणिज्य सङ्घको अध्यक्ष बृजनारायण शाहले चाहिँ यदि यसले पूर्णता दियो भनेदेखि मेरो पद जाने भयो, पदको लागि पनि उहाँले चाहिँ यो पूर्णता दिनलाई ढिलो गर्नुभएको, आनाकानी गर्नुभएको भन्ने उहाँहरूको बजारको मान्छेहरूको हल्ला छ, आरोप छ।
यस्तो छ क्या, हल्ला जे गरिदिए पनि हुन्छ होइन। अहिले हुन त अब यो प्रजातन्त्र पनि हो होइन, जसले जे बोल्न पनि पायो होइन।
जे बोल्नु पाइयो।
किन पायो भने प्रजातन्त्र हो, बोली जसले पनि जे बोल्न पायो त वास्तविक के हो त्यो निकाल्नु होइन। व्यापारीहरूको भनाइ अब उहाँको पद भन्छ, अब मेरो पदको लागि म हो भने कोही अगाडि निस्किनु पर्यो नि त, खोइ निस्किएको, म गर्छु भने निस्किनु पर्यो नि त, म छोड्दैन तयार जहिले पनि छु नि त। मै भन्नुपर्छ भने अझै पनि भनेको छैन मैले होइन। अझै तपाईँको यो यसमा बसेर हामीलाई कति हानि छ त्यो हामीलाई थाहा छ क्या। तपाईँ पनि एउटा संस्था चलाएर बसेको व्यक्ति हो नि त, नफामुखी संस्था हो र हामीले त्यसबाट अब खाने पिउने, अब एक त म शाकाहारी मान्छे हो, म केही नखाने मान्छे पनि हो। म देख्छु त कुनै पनि संस्थामा त्यो खाने मान्छेहरूले आम्दानीभन्दा बढी खर्च गरिदिएको हुन्छ होइन।
हुन्छ।
आम्दानीभन्दा खर्च कसरी बढी हुन्छ भने खानपिनमा बढी खर्च हुने, माछा खाने, मासु खाने, यो खाने, त्यो खाने, पिउने पदार्थ पिउने होइन, पार्टी जमाउने। हामी कुनैमा छैनौँ अहिलेसम्म। हामीसँग जति गेस्ट आउँछ बाहिरको उद्योग वाणिज्य सङ्घको उसमा आउँछ, त्यो म आफ्नो पकेटबाट खर्च गरेर उहाँहरूलाई अहिलेसम्म स्वागत गर्छु।
स्वागत गर्नुहुन्छ।
किनभने संस्थामा त पैसै छैन, घाटा आउँछ भने अझै पनि त्यहाँबाट मैले खर्च गर्न मिल्छ। मैले आफ्नो मेरो सिद्धान्त हो जे कि जस्तो कि अहिले मिटिङ कतिवटा बसेको होला, त्यो मिटिङमा हाम्रो साथीहरू छ, त्यो साथीहरूलाई सोध्नुहोस् तपाईँको खर्च कति आयो त्यो मिटिङको, कसैले बताउन सक्दैन। मैले पेसै गर्दैन त्यो खर्च, त्यो खर्च मेरो व्यक्तिगत हो होइन।
चिया पान यताउता होइन।
यताउति अब के हुन्छ 1-2 सय 400 जे हुन्छ खर्च, त्यो मैले बाहिरको गेस्ट आउँछ कोही बाहिर सङ्घको, अब सिन्धुलीकै गेस्ट आयो भने एक ठाउँमा बस्यो भने केही नभए पनि 1000-1500 रुपियाँ खान्छ।
खान्छ।
साधारण खाजा खाँदाखेरि अब यो दारू रक्सी नखाँदा पनि एक त हामीसँग त्यो उहाँहरू पनि लाज मान्नुहुन्छ, मैले नखाने उहाँहरू मात्रै खाने हो भने त मजा आएन नि त।
आएन आएन।
कहिलेकाहीँ त होइन होइन नखाने जाने भन्छ पनि क्या होइन, किन त मसँगै हुँदैन त्यहाँ खाने बेलामा। त्यस कारणले उहाँलाई मजा पनि आएन, अलिकति उसलाई घिनता पनि भयो कि हामीलाई जसको ठाउँमा आएछ उहाँलाई नराखेर म आफै खाएर पैसा उहाँलाई तिराएर उहाँ, त्यस कारणले कहिलेकाहीँ उहाँहरू यहाँबाट गएर अन्तै गएर पनि खानुहुन्छ क्या। त्यो उहाँहरूको पनि एउटा त्यो म उहाँहरूलाई त्यो विचार चाहिँ एउटा भन्छ नि, के अरे उच्च विचारको कुरा, त्यो उच्च विचार उहाँहरूमा छ त्यो कुरा।
अलिकति तपाईँलाई म इतिहासतिर पहिला विगततिर फर्काउन चाहन्छु। दुधौलीमा हजुरले पसल गर्नु हुँदाखेरि अर्थात् व्यवसाय जुन खालको एउटा थियो त्यो बेलामा चाहिँ हजुरको पसल चाहिँ एकदम हाईमा चलेको थियो होइन?
हजुर हो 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 हो
किराना पसलदेखि लिएर धेरै सामानहरू, खाद्यान्नको सामानहरू धेरै थियो। त्यो चाहिँ अलि पर यो अहिले चौकीको प्रहरी चौकीको साइडमा। अब अहिलेको व्यवसाय गर्ने पद्धति र पहिलाको व्यवसाय गर्ने पद्धतिमा के फरक देख्नुहुन्छ, के अन्तर छ?
ठुलो पद्धति हो, त्यसै कारणले म पनि छोडेको हो पसल।
ए
मैले नसकेर नछोडेको होइन, छोडेको होइन। मैले अब सक्नले तपाईँलाई थाहा छ मैले 75 वर्ष उमेर हुँदैछ, तर अझै पनि म युवा जस्तो देखिन्छ बाहिरबाट हेर्दा। मान्छे भन्छ के 75 वर्ष भयो तपाईँको, अब यस्तो के छ बिरामी केही छैन, मसँग केही बिरामी छैन, दबाई केही खाएको छैन, खाएको छैन भनेपछि मान्छे छक्क पर्नुहुन्छ क्या।
एक्टिभ हुनुहुन्छ अझै।
एक्टिभ हो अथवा म स्वास्थ्यको लागि पनि हेर्छु, मैले पैसै हेरेको छैन क्या। पैसा हेरेको भए यहाँ जिम्मेदार बनेर बस्थेँ नि त म होइन। एक त सुरुमा हाम्रो अब छुटिएर आयो, त्यतिखेर केही थिएन। सम्पत्ति भनेको अब पैतृक सम्पत्ति थुप्रो छ, पैसा हुँदैन, पैतृक सम्पत्तिलाई पैसा मान्न सक्दैन होइन। त जथा जमिन हुन्छ के हुन्छ होइन। अहिलेसम्म हामीले खरिद गरेको त के छ र? हामीले बसेको घर बनाएको मात्रै हो हामीले यत्रो दिनमा, नभए सबै पैतृक हो, हामीले केही गरेको छैन। त्यही बच्चाबुच्ची पठाएर अलिकति अगाडि बढाइयो होइन। मेरो अब सोचमा त्यही थियो कि सम्पत्ति भनेको एउटा विद्या हुँदो रहेछ होइन। सम्पत्ति भनेको छोराछोरी सौम्य भएर पढेको हुन्छ। जस्तो दुधौली बजारमा कसैको र मेरोमा बच्चाबुच्चीको इतिहासमा फरक छ।
धेरै फरक छ। जस्तो बुवाले के गर्दैछ भने छोरालाई थाहा हुँदैन र खोजी पनि हुँदैन। बुवाले कति खर्च गरेछ अथवा के गरेछ त्यो खोजी हुँदैन। अब छोराले पढाएको बेलामा कति खर्च गरियो छोरा भनेर मैले पनि सोधेन, खर्च कति चाहियो पठाइदिएको। किनभने हामीले विश्वास थियो हाम्रो खर्च
मितिमिता हुन्छ भन्ने कुरा।
नियमित खर्च जो छ जसरी छ त्यसमा जाने हो, बहकावा नजाने छोराहरू छन् भने हामी अब त्यो अनुसार एउटा त्यसलाई वातावरण उहाँ छोराहरूले दिएछ भने त्यसै गरी हामीले व्यापार व्यवसायीमा हामीले विगतमा हामीले गर्दाखेरि व्यापार व्यवसायमा जस्तो तपाईँले कोट्याउनु भयो नि, तपाईँको व्यापार व्यवसाय हुँदा र अहिलेमा के फरक छ भने आकाश जमिनको फरक छ। त्यतिखेर हामीले कसै यो कमला खोजभरिको व्यवसायी व्यापारीहरू किराना माल लिन मेरोमा आउँथ्यो भने मैले कसैको घर देखाएको थिएन, उधारो दिएको थिएँ नि त हामीले, विश्वास त हो नि होइन।
विश्वास।
त्यतिखेर मान्छे झुठो बोल्दैन थियो, 100मा एक दुईजना पाँचजना भनेको छुट्टै कुरा हो, नभए इमान्दार मान्छे थियो, इमान्दारी साथ पैसा ल्याउँथ्यो, नल्याए पनि माल मैले पठाएको थियो, तर पैसा मेरो डुबेको थिएन। हामीले छोड्ने बेलामा अलिकति वातावरण बिग्रियो अनि मैले सबै छोडेर छोड्नु पर्यो, किनभने अब यो वातावरणमा म टिक्न सक्दैन, म सक्दैन। मैले लुछ्ने चुर्ने कसैलाई यो पैसा मेरो राखेर जा भन्ने अहिले पनि मिल्दैन क्या, मैले कसैलाई भनेकै छैन अहिलेसम्म, मसँग त्यो इतिहास छ। मैले अहिलेसम्म कसैलाई मेरो पैसा राखेर जा, मेरो पैसा यति किन खाइस्, यति दिन भइसक्यो, अब त मैले बिर्सी पनि सक्यो, देखेको मान्छेलाई पनि मलाई नमस्ते गर्छ, म पनि नमस्ते गर्छु, तर पैसा माग्दैन, म छोडिदिएको।
धेरै छ उधारो उठ्न।
उठ्न बाँकी छ, धेरै बाँकी छ। मैले भनिहालेँ नि त, मेरो केही रकम त्यो पढाइ लेखाइमा गयो भने केही रकम उधारोमा गएको छ होइन, केही रकम मेरो आफ्नो हिसाबले यो आफ्नो हिसाबले भनौँ न खर्च गरेको पनि अवस्था छ। तर मेरो अब के छ भने मेरो पैतृक चाहिँ बलियो भएर बसेको मान्छे हो म, लोटा लिएर आएको यहाँ होइन। मेरो 6 बिघा जस्तो पैतृक सम्पत्ति पहिले थियो भने पछि यहाँ थपेको पनि दुधौलीमा पनि जुन थप छ नि त्यो पनि पैतृकै हो, हामीले कमाएको सम्पत्ति होइन, हाम्रो दाइलेसम्म कमाएको सम्पत्ति होइन, त्यो पैतृक हो जम्मा।
ए ए अब बजारको जुन अघि भन्नुभयो दुधौलीको पहिलाको बजार व्यापार गर्ने पद्धति र अहिले पद्धति फरक छ भन्नुभयो। अब अहिले चाहिँ बेसी चुनौती थपिया हो बजार व्यवसाय गर्नलाई पहिला भन्दाखेरि।
चुनौती थपेको हो। चुनौती किन थपिएको हो भने एक त हामी व्यवसाय गरेको अवधिमा तपाईँको झुटो बोल्ने मान्छे सैकडा 5% थियो भने अहिले 90% मान्छे झुटो बोल्ने छ। जस्तो मैले अब 25मा खरिद ल्यायो भने हामीले 50 भन्छौँ, हामीले 50मा खरिदमा ल्यायो, फटा मान्छे छ भने 25 भनिदिन्छ।
घर पनि।
सुन्नु न, व्यवसायीमा त्यो गर्नु हुँदैन। व्यवसायी यस्तो चिज हो, यो निजी संस्था एउटा भनौँ न नेपालको दोस्रो शक्ति भन्छ, तर तलकोले बिगारेको हुन्छ क्या, तलकोले बिगारेको हुन्छ। किन भन्छ उथल पुथल। तपाईँले के अरे कोभिडको बेलाको कुरा गर्नुभयो नि, माल यहाँबाट धेरै सप्लाई भयो भन्नुभयो नि, त्यो इतिहास 2 वर्षपछि तपाईँले थाहा पाउनुहुन्छ। मैले भन्न पनि मिल्दैन अहिले को के कसा कि भन्न मिल्दैन नि त, अहिले भन्न मिल्यो त, म यो अहिले भन्न सक्दैन। 2-3 वर्षपछि थाहा पाउनुहुन्छ। अनि तपाईँ फेरि मलाई अन्तर्वार्तामा बोलाउनु होला, किन तपाईँले अस्ति त खोल्नु भएन, आज अवस्था यस्तो आएको छ, यसको कारण के रहेछ भन्ने कुरा त्यतिखेर म प्रश्न गर्न चाहन्छु।
त्यसमा के गडबडी थियो त्यो?
गडबडी नै हो, गडबडी नै हो, एकदम गडबडी हो।
हो।
मैले भनिहालेँ नि, इमान्दारी छैन भने व्यवसायीमा चुनौती हुन्छ। व्यवसायीमा इमान्दारी हुनैपर्छ। व्यवसायमा इमान्दारी भएन भने त दुधैलीबाट धेरै माल गयो। मलाई भन्यो मिर्चाको व्यवसायी, लाहानको व्यवसायी, जनकपुरको व्यवसायी, बर्दिवासका व्यवसायी, सिन्धुलीका व्यवसायी, कटारीका व्यवसायी, यो के हो?
कटारी।
हामीहरू यहाँबाट लानु मालै के अरे लानुपर्छ, हामीलाई त दुधौली नै केन्द्र भयो जस्तो छ। कारण के हो? उहाँहरूलाई नै मैले सोधेँ, मलाई के थाहा, उहाँहरूलाई नै सोधेँ।
टडकको टडक यहाँबाट गएको छ बाहिर।
अनि उहाँहरूको भनाइ के भयो भने हाम्रो पनि लिङ्क त्यहीँ छ, उहाँहरूको पनि लिङ्क त्यहीँ छ, तर मैले उहाँबाट ल्याएको र यहाँबाट ल्याएकोमा धेरै अन्तर छ, भन्नु हुँदैन। यो हामीले आफ्नो काम गर्ने हो। प्रश्न उहाँहरूले पनि भनेन यो कारण हो भनेर। हामीले अनुमान के लगायौँ भने, अनुमान त लगाइन्छ नि त, हामीसँग अनुभव छ नि त, लामो अनुभव छ नि त, बुढो भइसक्यो नि त, होइन?
अनुभव, लामो अनुभव छ।
हामी 46देखि व्यापारमा फसेको मान्छे हो नि त, हामीलाई अनुभव छ, हामीले केही सङ्गत पनि पाएको छ त्यस्तो। त्यो अनुसारले हाम्रो व्यवसायी केही धरापमा परेको अवस्था पनि छ के। त्यो बेलामा जसले यहाँबाट कोभिडको बेलामा जसले यो महु व्यापारी यहीँबाट दिएको भन्ने व्यापारीहरू तपाईँको 2-3 वर्षपछि देखामा आउँछ, यो व्यापारी थियो, यसैले पुऱ्याउँथ्यो सबै ठाउँमा, आज किन यस्तो धरापमा पऱ्यो भन्ने कुरा 2-4 वर्षपछि भगवान् गरोस् यो अझै पनि नजाओस् तिनीहरू, त्यो धरापमा नपरोस्, मेरो कामना होइन त्यो, होइन?
हाम्रो पनि कामना त्यो।
मेरो कामना किन छैन भने म व्यवसायको एउटा संस्थाको अब प्रमुख भएको कारणले गर्दाखेरि मैले व्यवसायलाई सबैलाई धन्यवाद दिने हो। राम्रो व्यवसाय गर्नुहोस्, होइन? चुनौती छ व्यापारमा, हामीले गरेको त्यतिखेरको र अहिलेको व्यवसायमा आकाश जमिनको फरक छ, होइन? अब अहिले पहिला हाम्रो घरमा अहिले माल घरमा जसरी आउँछ त्यसरी हाम्रो आएको पनि थिएन। हामी त लिन जानु पर्थ्यो, पैसा तिरेर ल्याउनु पर्थ्यो, होइन?
आफै त्यतिखेर अहिले जस्तो के अरे सवारी साधन पनि थिएन,
कहाँ मार्केटिङ थिएन, बाटो पनि थिएन राम्रो त्यति, होइन? पुल पुलोसा थिएन, होइन? यो बर्सातको 3-4 महिना त हामीले यो स्टक राख्नु पर्थ्यो, अथवा स्टक छैन भने त्यतिकै आरामले बस्नु पर्थ्यो, त्यस्तो अवस्था पनि थियो नि त।
स्टक राख्नुपर्ने।
अहिले जस्तो सुविधा छैन नि त, घरमै माल आउँछ नि त अहिले, होइन? घरमै आउँछ माल।
पैसा। अब यो यस्तो गर्दै गर्दाखेरि बजारलाई चाहिँ बेला बेलामा स्थानीय सरकार अनि उद्योग वाणिज्य के अरे जिल्लाको अनुगमन टोलीहरू बाहेक हजुरले पनि पर्सनली अर्थात् उद्योग वाणिज्य सङ्घले ल है अलिकता चुस्त दुरुस्त राख्नुपर्छ, मूल्य सूची राख्नुपर्छ, म्याद गुज्रिएको सामानहरू राख्नु हुँदैन, यदि आयो भनेदेखि तपाईँहरूलाई कारवाही हुन्छ भनेर तपाईँहरूको टिमले अर्थात् तपाईँ लगायतका तपाईँको संयोजकतामा कहीँ त्यस्तो गर्नुभएको छ अहिलेसम्म?
यस्तो छ क्या, त्यो त हामीले यो जिल्लाको कुनै टिम अनुगमन आउँदाखेरि पहिले, अहिले सोधपुछ छैन है, योभन्दा अगाडि चाहिँ हामीलाई राखेर अनुगमन गर्थ्यो।
छैन छैन।
मैले त्यतिखेर सायद तपाईँ पनि सँगै हुनुहुन्छ, हामीले सम्झाएको ठाउँ छ कि छैन, होइन? तपाईँहरू व्यापार गर्नुहुन्छ, राम्रोसँग गर्नुहोस्, होइन? डेट स्क्वायर हेर्नुहोस्, पहिलाको जमाना छैन।
छैन।
पहिले जे दिए पनि पहाड पठाइदिँदा पनि हुन्थ्यो, कतिले पहाड पनि पठाए डेट स्क्वायर सामान, हामीले नसमातेसम्म त्यसलाई प्रमाण नलिएसम्म हामीले भन्न पनि मिलेन, त्यो कुरा पनि हो।
मिल्दैन।
अब यो अहिलेको अवस्थामा त यो के छ भने अनुगमन आउँदाखेरि हामीले खोजीमोजी हुँदैन, अनुगमन गरेर गएको हुन्छ अनि हामीलाई थाहा हुन्छ। मौसमको हिसाबले पनि अलिकति यो गर्मीको मौसममा हामी भित्र बस्न चाहन्छौँ, बढी बाहिर ननिस्किन, आफ्नो एज यो सबै स्वास्थ्य सबै ध्यानमा राखेर हामी गर्छौँ काम, होइन?
हो।
तर अहिलेको अवस्थामा तपाईँको व्यवसायीहरू मूर्ख को छ र? व्यवसाय गर्ने मान्छे मूर्ख हुन्छ? अनुगमन यत्रो दिन आयो, फेरि पनि अनुगमनमा माल निस्किन्छ डेट एक्सपायर भने त्यो व्यवसायीको कमजोरी, होइन? अब टिमको कुरा आयो, हाम्रो त टिमको अहिले अर्थै छैन।
कति सदस्य हो हजुर?
9 जना टिम हो, 3 ठाउँको, डाखाको 3, भलुवाहीको 3, दुधौलीको 3।
ए ए।
3मा अब एउटा किराना व्यवसायी राजेश छ, एउटा अब मेडिकल व्यवसायी अब हाम्रो श्याम प्रसाद अधिकारी छ, होइन?
सानो सानो।
उहाँको टिम आएर यहाँ पनि काम गर्न सक्दैन भलुवाही डाखाको, होइन? अनुमान आएर गरिसक्छ अनि ऊ आउँछ, अनि के काम?
डकाको चाहिँ को को हुनुहुन्छ?
डाखामा रितबहादुर छ, अनि एउटा धनराज भन्ने छ, एउटा सुरेश श्रेष्ठ छ, होइन?
ए ए ए ए भलाइमा।
भलुवाहीमा एउटा त्यो भरत भन्ने छ, एउटा चन्द्रबहादुर भन्ने पहाडी छ, भरत पहाडी छ, अनि उपसंयोजक टिका बराल दाहाल हो, टिका दाहाल हो।
ए टिका टिका दाहाल।
अब टिका दाहाल उपसंयोजक, यो शाखाको सभापतिहरूलाई एउटालाई संयोजक दिएर दुईटालाई उपसंयोजक दिएको हो।
ए ए।
अब डाखाको रितबहादुर कार्कीलाई पनि उपसंयोजक, त्यतिखेर त्यसरी गठन गरिएको हो हैन।
हजुर।
अब यी टिमहरूले काम गर्न त यी टिमहरू अब वैधानिक छैन क्या, फेरि वैधानिक हुनु पर्यो नि त। कार्य समिति त फराकिलो छ यसको, 30-31 जना हुन्छ कार्य समिति, त्यसमा 9 जनाको के काम छ, फेरि यत्रो लामो छ हैन। अब यो 14वटा वार्डलाई समात्नलाई हामीले एउटा यो दर्ता प्रक्रिया सकेपछि हामी एउटा अभियानमा ल्याउँछौँ। सबै व्यापारीलाई व्यापार गर्ने, यदि उसलाई व्यापार गर्ने सबैको यदि ऊ छैन भने, के अरे अवगत छैन भने हामीले त्यसलाई एउटा कुनै कार्यक्रम ल्याएर पनि उहाँहरूलाई यसरी व्यापार होइन है, यसरी गर्नुपर्छ भन्ने कुरा गराउन लगाउँछौँ। जस्तो अब हरेक उसमा हामीले अब जस्तो नापतोलको कुरा आयो, अन्तिराष्ट्रको कुरा आयो हैन, अब घरेलुको कुरा आयो, घरेलु अनभिज्ञता के छ, मान्छेले किन बुझ्दैन, त्यो कार्यक्रम गराइदिन्छु हैन। के अरे अन्तर्राष्ट्रको कार्यक्रम एकचोटि गराएको हो, तपाईँलाई थाहा छ, मैले मगाएर गराएको हो नि त, फेरि गराइदिन्छु हैन। अहिले अझै पनि बुझेको छैन मान्छेले। जस्तो तपाईँको यो नवीकरण नगराउँदा पेन नम्बरमा अलिकति थोरै लाग्छ जरिवाना, घरेलुमा तपाईँको एक दिन कटेपछि 1000 लाग्ने ठाउँमा 3000 लाग्ने। हेर्नु है त, यो त कुन ब्याज हो, यो समाजमै आएन क्या। व्यापारीलाई धरापमा पार्ने त एउटा युवा संस्थाहरू पनि हो क्या। अनि तपाईँको यो खास गरी यो संस्था जुन छ नि, यो के अरे जुन पेन नम्बर र के अरे भ्याट अथवा घरेलु बाँड्ने, त्यो हाम्रो एरियाको मान्छेहरू फसेछ फेरि धेरै।
भ्याट नम्बर
के कारणमा फसेछ भने हामीले भन्दै थियौँ यो फस्छन्। भूकम्प आयो, भूकम्पपछि भूकम्प पीडितलाई एउटा अनुदान पैसा आयो, 3 लाख अनुदान पैसा आयो, उसले घर बनाइदियो 25 लाखको हो। 3 लाख त मुफ्तमा आउँदैछ भने बाँकी आफू थपेर बनाउने, पक्कै बनाउने भनेर काठको घर सबै भत्काउँदै ब्याङ्कबाट ऋण लिँदै, अनि उसको स्रोत केही छैन, 25 लाख रुपियाँ ड्वाङ ड्वाङ लियो ऋण।
पक्का भयो।
अब घरेलुको एकचोटि लिएपछि सकियो जस्तो लाग्यो, पेन नम्बर लिँदा एकचोटि सक्यो जस्तो लाग्यो होइन। त्यो वास्तविकमा त्यो बुझ्न कोसँग आएर बुझाउने मान्छे थियो नि, बुझ्न त आएन नि कोही। हामी त भन्दै थियौँ यो फस्छन् सबै, किन यी बुझेका छैन। अहिले ऋण लिनलाई ब्याङ्कले के के ल्याउनु पर्ने त्यो ल्यायो, ऋण खाइसक्यो, ऋण तिर्ने अवस्था छैन कसैको।
ल्यायो, स्रोत छैन।
स्रोत छ त कहाँ कहाँबाट तिर्छ? जसको स्रोत छ सैकडामा 100 मान्छेमा पर्सेन्टमा 2 3 4 5 वटासम्म होला स्रोतमा तिर्ने, नभए छैन, कोही छैन। त्यस कारणले जम्मै व्यापारीमा पनि त्यस्तो छ। व्यापारीले पनि जग्गा जमिन किने, कसैले के गरे, कसैले घर बनाइदिए, कसैले के गरिदियो। भोलिको दिन कस्तो आउँछ त्यो हामीले यो ऋण आज उठायौँ भोलि तिर्न सक्छौँ कि सक्दैनौँ, आज घर बनायो ऋण लिएर भोलि तिर्न सक्छौँ कि सक्दैनौँ, जग्गा किन्यो भोलि जग्गा बिकेन भने के गर्ने भन्ने कुरा सोच कसैको थिएन। तर हामीलाई शङ्का लागेको विषय हो, हामीले कति ठाउँमा बोलेको पनि हो। तर के हुन्छ भने त्यतिखेर मान्छेले के बुझ्छ भने एउटा कुरा है, सबैले यो मस्तिष्कमा तैँले बोलेको कुरा के हो भनेर राख्दैन नि त, कतिले डाहा पनि हो कि जस्तो लाग्छ क्या, आउँदैन त हो।
क्षणिकतामा हेर्छ होइन मान्छे।
त्यस कारणले हामीले अलिकति समय भएर सबैले हेरेको हो, कोही पनि नफसोस्, कोही पनि नमरोस्, कोही व्यापारी अथवा कोही गाउँले हाम्रो अब नगरपालिकाभित्रको सबै यो वञ्चित होस् र राम्रोसँग यो व्यवसाय गरोस्। व्यवसाय गर्ने मान्छेले, कृषिमा खेती गर्ने मान्छेले, अब फर्म खोल्ने मान्छेहरूले पशुपालन गरेछ। हिजो एउटा केस आयो, हामी त्यहीँ बसिरहेको थियौँ, ब्याङ्कले तपाईँको भोलि आजसम्मको डेट दिएछ है, 2,34,000 रुपियाँ ब्याज तपाईँको बुझाएन भने पुसदेखि चैतसम्मको 2,34,000 रुपियाँ बुझाएन भने तपाईँको कालो सूचीमा नाम पर्छ, पर्सि तपाईँको सूचना आउँछ, सबै टाँस हुन्छ दुधौलीमा लिलाम टाकको भने। मैले उसँग प्रश्न गरेँ क्या, अनि फर्ममा दिएको रहेछ कृषि फर्ममा, बिचको दलालले के गरिदियो भने 7% ब्याज भनेर। उहाँ भन्छ हाम्रो सम्झौता हेर्नु न, सम्झौता अब उसको अर्कै रहेछ, फर्म त दर्ता गरियो यतिमा उतिमा भनेर दर्ता गरियो। हिजो त उसले फर्म खोज्न गयो, कहाँ छ तपाईँको फर्म देखाउनु भन्यो। अब उहाँले त फर्म त हाम्रो जितपुरमा छ भनिदियो। जितपुरमा के को फर्म हुन्छ? मैले त्यो ब्याङ्कलाई हामीले प्रश्न गरेँ एउटा क्या उहाँलाई, तपाईँले ऋण दिने बेलामा फर्म हेर्न आउनुभयो, गोठ हेर्न आउनुभयो, हेर्नु थियो, हेर्नुभयो,
फिल्डमा त गर्नु पर्यो।
फिल्डमा हेर्नु पर्थ्यो नि त। हामी लगानी कहाँ दिएका छौँ, गलत ठाउँमा दिएछौँ के त्यतिखेर के पाएर गरेको हो, केही पाएर गरेको होला जस्तो लाग्छ। नभए फिल्डमा आएर हेर्नुपर्छ उसको व्यवसाय छ कि छैन, के व्यवसायमा ऋण लिएको छ, व्यवसाय पनि फसेको छ। त्यो उद्योग वाणिज्य सङ्घ माध्यमबाट पनि भन्दैछु त्यो कुरा होइन, त्यो ब्याङ्कको पनि गलत हो क्या। बिचौलिया कता के हो, पैसा खुवाएर यो त्यो गरेर अब त्यो व्यवसायीले मानेन त्यो कुरा त्यतिखेर। किन मानेन भने हामीलाई पैसा चाहिएको छ जसरी पनि। हामीले त आह्वान गरेको थिएन, के आह्वान गरेको भए यो बिग्रिन्छ, यो हुन्छ, त्यो हुन्छ भन्ने कुरा आउँथ्यो। त्यस कारणले मैले त्योतर्फ लागेन।
अब हामी कार्यक्रममा अन्तिम अन्तिममै छौँ। जस्तो अब चाहिँ उद्योग वाणिज्य सङ्घको कुरा गर्दाखेरि असारबाट उता चाहिँ तदर्थ समितिको जाँदैन होइन?
यस्तो छ क्या, यो हामीले फेला बोलाएको छु 1 गते। 1 गते सबै व्यवसायीको म यहीँबारे पनि भन्न चाहन्छु, सौम्य भएर होइन, यो एउटा तटस्थ समिति कायम गरिदिएर होइन, यो तटस्थ समिति कायम गरेर त्यो तटस्थ समितिलाई म्यान्डेट दिनु पर्यो, तपाईँले दर्ता गर्नुहोस् भनेर।
हजुर हजुर। आम भेला बोलाएर
आम भेला पनि तपाईँको चाहिँ विगतमा तपाईँको यो मर्ज भएर जतिको ऊ भएको छ नि, के अरे
नगर स्तरीय भनेको।
नगर स्तरीय जसले यसमा आबद्ध भएको छ, जसले नवीकरण गरेको छ होइन, यो 76 77 77 78 78 79 सम्मको जसले नवीकरण गरेछ उसलाई मात्रै चिठी जाने भयो, अरूलाई चिठी त जाँदैन। म अझै पनि के भन्छु भने कसैलाई जस्तो कि रेशम मरेर गयो, तपाईँलाई मैले यहीँबाट पनि जानकारी गरेँ, सायद जानकारी छ कि छैन, ऊ एकैचोटि आवाज बन्द भयो, आवाज बन्द भएपछि उहाँले राखेको कागजपत्र आवाज खुलेपछि माग्नुपर्छ अथवा उसले काम गर्न सक्दैन भने अरूले गर्नुपर्छ। यो कारणले पनि अलिक पछि परेको जस्तो छ क्या अवस्था। अनि उहाँ बित्नुभयो, धेरै दिनपछि बितेको हो नि त, उपचार गर्दा गर्दै बितेको हो नि।
उपचार गर्दा गर्दा गर्दै
बितिसकेपछि अब उसको काम क्रिया सक्नु पऱ्यो, त्यसपछि नै खोजीमुजी गर्ने केही। हामीले पछि खोजीमुजी गर्दाखेरि उहाँले मसँग लिएको रकम खातामा छ लेखेको, साइन गरेको छ बिचरा आफैले। अनि त्यो रकम कति उठाएछ त्यो चाहिँ फेरि त्यो माइटीमा लेखेर उसले साइन गरेको छ होइन, त्यो जुन नवीकरण गरेको छ। अब किन सायद उहाँले कहीँ छोडेको होला लेख्ने, माइटीमा, माइटी यहाँ छ, त्यो रसिद चाहिँ भेटिएन, अरू धेरै कुरा भेटिएन। त्यो यो रसिद के अरे ऊ सामान खरिदको बिलहरू पनि कता छ त्यो पनि भेटिएन होइन। त्यो झोलामा राखेको थियो त्यसले, त्यो झोला अब मलाई लाग्छ त्यो फाल्दाखेरि त्यो समेतै फालिदियो कि के गर्यो, पछि खोज्दाखेरि कहीँ केही पाएन। नपाएपछि अनि हामीले यहाँबाट त्यो सम्पूर्ण व्यापारी मध्येबाट 77 78 79 के अरे 78 77 78 र 78 79 सम्मको जसले उसले काटेको रसिद छ भने हामीसँग रेकर्ड जुन छ त्यो छ, जुन छैन त्यो रसिद ल्याइदिनुहुन्छ भने उहाँलाई पनि समावेश गर्ने त्यसमा।
छ।
म यहीँबाट पनि उहाँहरूलाई यो के अरे एउटा मैले आह्वान गर्न चाहेँ कि उहाँहरू समावेशको लागि यदि छैन भने हामी चिठी पर्ची बाँड्दैछौँ, चिठी जसको हातमा पुगेन मलाई किन आएन, मैले पनि नवीकरण गरेछ भने उसले रसिद लिएर आउनु पर्यो। हामीले त्यो डाटा अनुसार हामीले रसिद दिन्छौँ, त्यो बाहेकको रसिद त बाँड्न मिलेन।
मिलेन।
अनि त्यो मान्छेलाई
अहिलेसम्म सदस्य नवीकरण भएको सदस्य जम्मा जम्मी कति छ दुधौलीमा?
यस्तो छ के यो हामीले अब ठ्याक्कै रेकर्ड त
त्यही पनि अन्दाजी।
यो तिनटै शाखाको मर्ज गरेर तिनटैबाट करिब करिब 40 भन्थ्यो हिजो भलुवाही, अनि 40-50 यहाँ पनि छ ढाका पनि।
अनि 100 को लगभग यहाँ पनि छ।
दुधौलीमा 200-300 भन्दा माथि छ।
भनेपछि 200 भन्दा माथि छ, तर 200 माथिले नपुग्दो रहेछ नि त। फेरि यस्तो रहेछ, तपाईँको महासङ्घको के रहेछ भने तपाईँको अफिस कस्तो छ त्यस्तो अफिस चाहियो, तपाईँको कस्तो यो ल्याब छ ऊ छ त्यस्तो चाहियो, कम्प्युटर चाहियो होइन, अनि आफ्नै जग्गामा भवन हुनु पर्यो, पक्का भवन हुनु पर्यो, कर्मचारी यति हुनु पर्यो।
कम्प्युटर।
महासङ्घको त मापदण्डमा पुग्ने गाह्रो छ। अनि सदस्य साधारण सदस्य कम्तीमा 2100 2000 टप्नु पर्यो भनेर छ।
गाह्रो छ।
त महासङ्घमा नगए पनि मैले यो दर्ता भइसकेपछि जिल्ला उद्योग वाणिज्य सङ्घले फेरि सिफारिस गर्नुपर्छ जिल्ला प्रशासनलाई गरिदिनु भनेर। जिल्ला प्रशासनमा सायद नपुग्न पनि सक्छ, 510 तुरुन्तै खोज्छ है सदस्य सङ्ख्या। अनि त्यसपछि नपुगेपछि हामी एउटा प्रदेशसम्म पुग्न सक्छौँ। अनि प्रदेशले के गरेछ भने प्रदेश बागमती प्रदेश उद्योग वाणिज्य सङ्घ पदाधिकारीले हामीले महासङ्घ फरवर्ड गर्छौँ, गर्दैन भने देखा जाला भन्ने कुरा गरेको छ होइन।
अब हजुर।
म उहाँलाई फेरि पनि धन्यवाद यहीँबाट दिन चाहन्छु। यस्तो हामीले आश्वासन दिएको छ त्यो गर्छ होला जस्तो लाग्छ मलाई, उसले पनि गराउन सक्छ होला जस्तो लाग्छ। त्यसपछि हामी अब अर्कै रूप लिएर जाने हो। जस्तो यत्रो दिन हामीले केही हामीसँग प्रमाण नभएर हामीसँग कुनै मापदण्ड केही बनाउन नसकेको कारण र बनाउन किन सकिएन भन्ने कारण के हो भन्दाखेरि हामीसँग हतियारै थिएन कि होइन। अब हुँदैछ, अब तपाईँको 30-31 जनाको समिति हुन्छ, सबै वस्तुगत पनि समेटिएको हुन्छ यो उसमा। तपाईँले पनि अहिले पनि अब यो शनिबार 1 गते असारको लागि निम्तो नआउन पनि सक्छ, यहीँबाट पनि दिनु पनि चाहे मैले तपाईँले कमाबुङ्गी क्याम्पसमा 11 बजे उपस्थित भइदिन अनुरोध गर्न पनि चाहन्छु। अनि तपाईँको यो अबको टिम कस्तो आउँछ भने काम गर्नुपर्छ क्या। अहिले शिशु अवस्थामा तपाईँको धेरै मेहनत हुन्छ।
ठिकै छ। अब हामी कार्यक्रममा अन्तिम छौँ। अब आशा छ हजुरहरूको यो उद्योग वाणिज्य सङ्घ पहिला जस्तो नहोला, अरूले जस्तो भने जस्तो छ होइन, त्यस्तो नहोला।
म त्यो साथीहरूलाई भन्न चाहन्छु यहीँबाट पनि, मेरोमा कमजोरी छ, तपाईँले भन्न सक्नुहुन्छ नि त।
हजुर।
म कुन ठुलो मान्छे हो र, म कहीँ विदेशको मान्छे हो र?
त्यहाँ आउँदा भेटिन्छ,
तपाईँहरूको साथीभाइ, तपाईँहरूको दाजुभाइ बजारमै भेटिन्छ, हर हमेसा भेटिन्छ होइन।
बजारमै भेटिन्छ होइन।
तपाईँहरू गुनासो कहीँ नगरिदिनुहोस् न, बसेर हामी सबै बसेर एउटा निकास निकाल्नु न भइसकेको नि। हामीले म ठुलो मान्छे हो, म उद्योग वाणिज्य सङ्घको अध्यक्ष भनेर मैले पौज कहिले लिएको छ तपाईँलाई पनि थाहा छ नि त।
अब कार्यक्रम सकिन लागेको छ। हजुरको समय दिनुभयो, हजुर एकदमै आज पनि के के कार्यक्रमहरूमा पनि व्यस्त छु भन्दै हुनुहुन्थ्यो। कार्यक्रम समय दिनुभयो। फेरि पनि हामी अन्य अन्य विषयमा फेरि हामी जोड्नेछौँ, फेरि यसरी बसौँला। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई।
तपाईँलाई पनि आज यो तपाईँको यो एफएम मार्फत जुन हामीसँग एउटा इन्टरभ्यूको रूपमा सबैलाई सुन्ने गरी, सबैले बुझ्ने गरी मैले बोलेको कुरा म आफ्नो हिसाबले राम्रो हिसाबले बोलेछु, राम्रै गरेको छु होइन, गर्छु पनि, अझै पनि गर्न पनि मेरो हिम्मत छ।
हजुर।
र यहाँ बोलाइदिएर तपाईँले जुन अहिले इन्टरभ्यूको कुरा अथवा यसलाई के भनिन्छ होइन, यो यहाँलाई पनि धन्यवाद छ, स्वागत छ। तपाईँको यो एफएम को सबै क्षेत्रमा तपाईँको कार्य सफल रहोस् भनेर शुभकामना दिँदै म पनि अब त्यहाँबाट अब बिदा त होला नि।
हस् हस् हस्।
हस्, नमस्ते।